आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर आम्ने सामने हुँदै गइरहेको देखिन्छ। शुक्रबार दुवै पक्षले राजधानीमा आ-आफ्नो तर्फबाट शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेका छन्, जसले गर्दा मुलुकमा मुठभेडको स्थिति पैदा हुने हो कि भन्ने खतरा समेत बढेर गइरहेको छ। आज मैले 7 सालदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दा मुलुकमा किन राजनीतिक स्थिरता हुन सकेन भनेर उधिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ पुराना राजनीतिज्ञ देवराज अधिकारी, जो नेपाल कम्युनिस्ट पार्टीका कार्यवाहक अध्यक्ष समेत हुनुहुन्थ्यो कुनै बेला। स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, धन्यवाद।
कति वर्षको हुनुभयो?
म 2001 साल फागुन 5 गते जन्मेको,
2001 साल फागुन 5 गते, भनेपछि तपाईँ 81 वर्षको
5 गते जन्मेको, भोजपुर जिल्लामा। मेरो बुवाको नाम श्री प्रसाद अधिकारी, आमाको नाम लक्ष्मी देवी अधिकारी। उहाँहरूको कोखमा म ज्येष्ठ सन्तानको रूपमा जन्मिएको।
सन्तानको रूपमा जन्मिनुभयो।
म
राजनीतिमा तपाईँ कसरी जोडिनु भयो?
राजनीतिमा कस्तो भयो भने म 2007 सालको जो आन्दोलन भन्थ्यो त्यस बेला म भोजपुर जिल्लाको हाम्रो मूल घर पट्टीमा थिएँ। बाजे चन्द्रप्रसाद अधिकारीलाई जेठा मुखिया भन्थे। उहाँ जेठा मुखिया बाजे चन्द्रप्रसाद अधिकारी जिल्लाको एउटा ख्यातिप्राप्त प्रतिष्ठित नागरिक हुनुहुन्थ्यो।
प्रतिष्ठित नागरिक हुनुहुन्थ्यो त्यो बेलाको। ओके।
यताबाट 2007 सालको आन्दोलन सकेपछि विश्वेश्वर प्रसाद कोइराला पूर्वी नेपालको भ्रमण गर्ने क्रममा गृहमन्त्रीको रूपमा उहाँ चाहिँ पूर्वी नेपालको भ्रमण गर्ने क्रममा
गृहमन्त्री भएको बेला कि नभएको बेला भोजपुर पुग्नुभयो?
धनकुटा हुँदै अरुण नदी तर्देर पारिपट्टि निक्लिनुभयो भोजपुर जिल्लापट्टि। अब कता बास बस्ने, कहाँ बस्ने, अबको कार्यक्रम के के गर्ने भन्दै जाँदा
भनौँ त्यति बेला अलिकता प्रतिष्ठित मान्छेकोमा बास बस्ने चलन हुन्थ्यो।
बस्नु पर्यो। त नारदमुनि थुलुङ त्यो जिल्लाबाट गृहमन्त्री सहायक मन्त्री हुनुहुन्थ्यो। बिहान गटटटर 4-5वटा घोडाहरूसहित म सानो बच्चो केटो, हाम्रो घर ठुलो आँगन, ढुङ्गा छापेको आँगन, ठुला ठुला दुईटा घरको बिचमा घोडाहरू आएर गडर गुडुङ गर्दै आवाज आयो। सबै आत्तिएर उठ्यौँ, के हो भन्दा 4-5वटा घोडा एकैचोटि आए। त्यसपछि नारायणमुनि थुलुङ चाहिँ ने गृहमन्त्री, सहायक गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ घोडाबाट ओर्लिनुभयो। जेठा मुखिया भन्दै मेरो हजुरबाको छेउमा उभिनु आउनुभयो। हो जेठा मुखिया मन्त्रीजी, ल ठिक छ, भोलि गृहमन्त्रीज्यू यता आउँदै हुनुहुन्छ, यो बाटो हुँदै हुनुहुन्छ, तपाईँले गृहमन्त्रीज्यूलाई भोलि त्यहाँ स्वागत गरिदिनुपर्छ है, स्वागतद्वार बनाएर स्वागत गरिदिनुहोस् है।
आउनु छ भन्नुभयो। भनेपछि तपाईँको घरमा गृहमन्त्री आउनुभयो, बीपी कोइराला हुनुभयो भनेपछि
बिपी गरेर आउने हुनुभयो। त्यो कार्यक्रम उहाँले मेरो हजुरबालाई सुनाउनु भयो।
सुनाउनु भयो।
अनि हजुरबालाई के भने तपाईँले स्वागतद्वार पनि बनाइदिनुहोस् है एउटा भन्दाखेरि उहाँले भन्नु होइन, म स्वागतद्वार बनाउँदिनँ भन्नुभयो। किन र मेरो विरोधमा, हाम्रो विरोधमा, हाम्रो परिवारको विरोधमा धेरै मान्छेले उजुर गरेका छन् अरे भन्ने सुनेको छु, बिन्ती पत्र दिएका छन् अरे गृहमन्त्रीलाई भन्ने सुनेको छु, अझै कति मान्छेले बिन्ती पत्र दिँदै जाने हुन्, उहाँसँग धेरै बिन्ती पत्रका मुठा होलान्। यस बेलामा मैले उहाँलाई स्वागतद्वार बनाएर उहाँलाई स्वागत गर्दाखेरि त चाकडी गरेको जस्तो हुने हुन्छ।
हुनुहुन्छ।
अनि त्यो बिन्ती पत्रलाई निस्तेज गर्नको निम्ति यसले चाकडी गरेर गृहमन्त्रीलाई खुसी पारो भन्ने अर्थ लाग्छ। त्यस कारण म स्वागतद्वार बनाउने अथवा स्वागत गर्ने पक्षमा छैन। सामान्य नागरिकको रूपमा उहाँलाई स्वागत गर्छु, आउनुभयो भने बस्ने खाने सब व्यवस्था म गर्छु, तर चाकडीको रूपमा मलाई भन्न दिनुहोस्, यो कुरा अत्यन्त आवश्यक छ नेपालको राजनीतिमा।
गर्छु र गर्छु भनेपछि त्यहाँ उहाँ बस्नुभयो, छुट्याएँ मैले, बस्नुभयो।
त्यसपछि अनि उहाँ चाहिँ भोलिपल्ट बिहान आउने हुनुभयो। तर नारायणमुनि थुलुङ के भने जेठा मुखिया मेरो घर भोजपुर जिल्ला नै त हो नि, तपाईँ र हामी त सँगैका साथीभाइ हौँ, मलाई तपाईँलाई म राम्रै चिनिहाल्छु नि, तपाईँले चिन्ता लिनु पर्दैन। गृहमन्त्रीलाई तपाईँ स्वागतद्वार पनि बनाउनुहोस्, स्वागत पनि गर्नुहोस्, म छु नि, अरू बाँकी कुरा त म छु नि भनेर नेपाली काङ्ग्रेसको त्यस बेला योद्धा नारदमुनि थुलुङले मेरो हजुरबालाई भनेको कुरा अहिले पनि मलाई दिमागमा सम्झना छ। त्यसो 8 वर्षको थिएँ म, त्यो कुरा मेरो दिमागमा पछि पनि आइरह्यो।
तपाईँ 7 वर्षको उमेर, 8 वर्षको उमेर,
अरे म छु नि, जेसुकै पऱ्यो भने म छु भन्नुको अर्थ
चाकडी गरेको अर्थ लाग्छ भन्ने कुराले तपाईँलाई दिमागमा पर्यो।
लाग्छ, उहाँले त्यसमा अर्थ नलाउनुहोस् भनेपछि त्यो पनि मेरो दिमागमा चढ्यो। भोलिपल्ट बिहान गृहमन्त्री आउनुभयो, स्वागतद्वार बनेको थियो, उहाँलाई गर्न सक्ने स्वागत सम्मान सबै गरियो, गरेर अनि उहाँ स्वागत गरेर उहाँ फर्किनुभयो, भोजपुरतिर जानुभयो, बजारतिर।
गरियो, फर्किनुभयो, म बजारतिर जानुभयो।
2-4 दिनपछि फर्केर आउनुभयो। आउँदाखेरि पारीपट्टि पारिपट्टि याकु भन्ने गाउँ छ, ठुलो गाउँ छ, त्यहाँ ढकाल परिवारका मान्छेहरू छन्। त्यहाँ ठुला विष्णुलाल ढकाल भनेका ठुला व्यक्तित्व हुनुहुन्थ्यो।
त्यो अलिक छोट्याइदिनुहोस्। अँ अँ
उहाँका सबै परिवार, उहाँ आफै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता र उहाँका सबै छोरा पढे लेखेका नेपाली काङ्ग्रेसको कार्यकर्ता, र उहाँकै घरमा खसी काटेर भोज भत्तेर गृहमन्त्रीलाई बस्ने खाने व्यवस्था गरेको थियो।
अँ अँ अँ
तर त्यो डाँडामा आएपछि गृहमन्त्रीले के भन्नु भने पारिपट्टि जेठा मुखियाको घरमा मलाई बस्ने व्यवस्था गर्नु होइन हजुर, यहाँ सबै तयारी गरेको छ, अरू बाँकी सबै साथीभाइले यहीँ बस्नु यहीँ खानु, मलाई चाहिँ पारिपट्टि जेठा मुखिया घरमा व्यवस्था गरिदिनु है हजुरबाको घरमा भनेपछि अनि कुदाकुद भएर आएर अनि गृहमन्त्रीलाई फेरि हाम्रो घरमा बेलुका बस्ने व्यवस्था भयो।
अँ तपाईँ जुन हजुर तपाईँको हजुरबाको घरमा अँ दुई रात बस्नुभयो उहाँ।
यो एक रात बस्नुभयो।
अँ, एक रात बस्नु।
भोलिपल्ट बिहान चाहिँ नि गृहमन्त्रीजी त्यहाँबाट बिदा भएर जानुभयो र धनकुटामा आइसकेपछि उहाँ पशुपति कोइराला भन्ने त्यसबेला जाहेरी विभागमा हुनुहुन्थ्यो, उहाँको घर पनि भोजपुर जिल्ला नै हो।
अँ
ए पशुपतिजी, त्यो जेठा मुखिया चन्द्रप्रसादको विरुद्धमा दिएका निवेदनहरू कहाँ छन्, निकाल निकाल भनेर उहाँले गृहमन्त्रीजीले माग्नुभयो। अरे र त्यो निवेदन उहाँले पढेर सुनाउँदा गृहमन्त्रीले त्यो पढ्दै च्यात्तै अँगेनामा हाल्दै पढ्दै आगो तापेर बस्नु भएको रहेछ, अनि च्यात्तै सबै अँगेनामा हालेर सकिदिनु भयो।
अँ अँ
त्यो कुरा पनि पछि खबर आएपछि मेरो दिमागमा राजनीतिक कुराहरू चढ्न थाल्यो।
हेलो अँ
मैले सोचेँ, अरे बाबा, गृहमन्त्रीलाई चाहिँ जेठा मुखियाको विरोधमा त्यत्रो मान्छेले चाहिँ विरोध गरिसकेपछि त गृहमन्त्रीले उहाँलाई पक्र्नु पर्थ्यो, थुन्नु पर्थ्यो, उहाँको घरमा बास बस्नु हुँदैन थियो, उहाँसँग आएर उहाँको घरमा बस्ने कामै गर्नु हुन्न थियो, किन उहाँ अपराधी हो नि त सरकारको आँखामा त, जनताको आँखामा उजुर पऱ्यो।
अँ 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 उजुरी परेको छ, अभियुक्त, अपराधी नभए पनि अभियुक्त भनौँ न होइन। अँ अँ
अभियुक्त भएपछि उहाँको घरमा बासै नबस्नुपर्ने, गृहमन्त्री आएर त्यहाँ बस्नुभयो, किन नेपाली काङ्ग्रेसको नेता भएको कारणले उहाँ बस्नुभयो। अनि सिंहदरबार जल्यो।
त्यसपछि उहाँ हुनुभयो कृति अँ
सिंहदरबार जलिसकेपछि उहाँ कीर्तिनी विष्टले महाराज धीराज सरकार वीरेन्द्र वीरविक्रम शाहदेव सरकारलाई गएर राजीनामा टक्राउनु भयो।
हजुर अँ
सरकार राजीनामा मेरो किन, मेरो कार्यकालमा सिंहदरबार जल्यो सरकार, यसको मेरो दैनिक नैतिक दायित्व छ सरकार, मैले राजीनामा टक्राउनु पर्छ गर्नुभयो।
अँ अँ मेरो छ त्यो नैतिकता प्रदर्शन गर्नु उहाँले होइन।
त्यसो गर्दा राजाबाट हुकुम होइन, अहिले त कष्ट छ नि मलाई त, झन् सिंहदरबार जलेको बेलामा त तिमीले त अरू सक्रिय भएर यहाँ काम गरेर मलाई त सघाउनु पर्नेमा तिमी त उल्टै राजीनामा दिएर जाने कसरी मिल्छ त भन्दा होइन सरकार, यो प्रजातान्त्रिक पद्धति पनि हुन्छ सरकार, म असक्षम साबित भएँ, मेरो बेलामा मेरो कारणले सिंहदरबार जल्नु भनेको मेरो असक्षमता हो र यसले सरकारलाई पनि राम्रो गर्छ, हाम्रो व्यवस्थालाई पनि राम्रो गर्छ, मलाई पनि सुध्रिने मौका हुन्छ सरकार, त्यसले गर्दा मेरो राजीनामा स्वीकृति हो सरकार, यसले सबैलाई राम्रो गर्छ सरकार।
अँ
त्यसपछि कसलाई त तिमी पछि प्रधानमन्त्री कसलाई त भन्दा आउटगोइङ प्राइम मिनिस्टरले चाहिँ दिएको प्रस्तावलाई त्यसमा मान्ने चलन थियो। म पछि नगेन्द्र बाबु हुनुहुन्छ नि, नगेन्द्र प्रसाद रिजाल राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ नि सरकारको अनन्य वक्त, उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ सरकारले। अनि नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुनुभयो, मेरो बुवाको मामाको छोरा भएको हुनाले हाम्रो पारिवारिक नाता पनि उहाँसँग रह्यो। यसरी चाहिँ मुलुकमा गयो र म चाहिँ नि कता कता
अँ अनि त्यो अवसर लिनु भएन नगेन्द्र प्रसाद रिजालसँग हजुरले?
त्यसपटक चाहिँ नि उहाँकै नजिकका नातागोता परेका मान्छेहरू, म जस्तै नातागोताहरू, मभन्दा अलि ज्येष्ठ नागरिकहरू, डिपी अधिकारी र राधा प्रसाद घिमिरे दुईटा उहाँ मन्त्री हुनुभयो। म पनि जेठी फुपूको नाति, उहाँहरू साइली र माइली फुपूका छोरा।
अँ अँ तपाईँ किन हुनु भएन त्यति बेला पढा लेखा मान्छे तपाईँ?
म त्यसमा अलि जुनियरै थिएँ उहाँहरूको आँखामा, सबका सबलाई राख्नु त मिलेन। अनि ती 40 सालमा फेरि उहाँ प्राइम मिनिस्टर हुनुभयो।
40 सालमा। अँ
पछि त्यसबाट चाहिँ उहाँले मलाई बोलाएर भन्नुभयो, देवराज बाबु तिमी यसपटकमा मलाई मन्त्री बनाऊ है, तिमी बस मन्त्रीमा भन्दाखेरि मैले बस्दिनँ काका, मन्त्री नबसौँ, म भइगयो नगर्नु, होइन होइन बस बस भन्नु उहाँले, म नबसौँ।
अँ
सबै आएर मलाई मन्त्री बनाइदियो भन्छ तिमी नबस्ने हो, म बस्दिनँ, हजुरको पालामा मन्त्री बस्दिनँ।
किन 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 भन्नुहोस् त?
किन नबस्ने भन त भन्दा म मन्त्री हुँला अनि हजुरले बनाएको मन्त्री हुन्छ, अनि म चाहिँ नि पूर्वी नेपालतिर जान आँटेको बेलामा काकीले आएर भन्नु होला, ए बाबु तिमी त पूर्व धरानतिर जान्छौ अरे होइन?
अँ अँ
हो जाँदैछु काकी। ए त्यसमा आउँदाखेरि त्यो काम्फेको साग र मुला राम्रो पाइन्छ अरे, त्यो आउँदा ल्याइदिनु है भन्नुभयो भने मैले काकीले साग र मुला ले भनेको कुरा ल्याउने कि नल्याउने?
अँ अँ
ल्याउँ भने मन्त्री मुला र साग बोक्ने खालको मन्त्री हुने भए म, नल्याउँ भने काकीले भोलिपल्ट के भन्नुहुन्छ उहाँको श्रीमानलाई भने यो त हामीले भनेको मान्दैन, यसलाई
अँ ए तपाईँले मन्त्री पाएको खानु भएन, यत्रो खानका लागि मान्छे अहिले मरिमरेको बेला तपाईँले खानु भएन।
खाइनौँ। नम्बर एक कुरा मरिमर्छन् भएन एक।
अर्को अँ
दोस्रो, मैले नगेन्द्र प्रसाद रिजाल प्राइम मिनिस्टरलाई सोधेँ, तपाईँ त राजाबाट नियुक्ति प्रधानमन्त्री हो, तपाईँ प्रधानमन्त्रीबाट हटेपछि तपाईँ फेरि राजनीति गर्ने कि नगर्ने, जनताको बिचमा जाने कि नजाने भन्दा जानु हुँदैन क्या, हामी त राजा भक्त हुनाले राजाले जुन बेला जहाँ नियुक्ति गरेपछि त्यो लिएर बस्ने हो।
अँ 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 अँ
ए त्यसमा तपाईँ जहाँ जहाँ नियुक्ति पाउँछ त्यसको पछि पछि लाएर म त हिँड्न सक्दिनँ नि काका, त्यहाँ तपाईँको मन्त्री हुने बित्तिकै तपाईँको टिमको मान्छे भएँ, अनि राजाले तपाईँलाई जहाँ जहाँ मनोनीत गर्छन् त्यसको कार्यकर्ता मात्रै भएर हिँड्ने, म त नेता त कहिले हुन पाउने भइनँ मैले त।
अँ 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 अँ
त्यसले गर्दाखेरि म तपाईँको मन्त्री खान्न, किनभने मलाई राजाले खरदार मात्रै दियो भने पनि खान्छु,
अँ ए राजाले खरदार दिए चाहिँ म खाने, नगेन्द्र प्रसाद रिजालको मन्त्री चाहिँ नखाने भनेर तपाईँले दिनुभयो।
तर तपाईँले दिएको मन्त्री खान्न, किनभने नखाने, किनभने
भनेपछि तपाईँ त त्यागी मान्छे हुनुहुँदो रहेछ नि त,
त्यो जे छ यसबाट जे अर्थ लाग्छ लागोस्
जे अर्थ लाग्छ। अब तपाईँलाई मैले यो अब अघि मैले उदिन्ने शब्द प्रयोग गर्ने, तपाईँ राजावादी कम्युनिस्ट, कसरी राजा कम्युनिस्ट राजावादी कसरी हुन्छ?
हो। अब यसरी म धरान महेन्द्र कलेजमा पढ्दै थिएँ 19 सालमा।
अँ अँ
त्यसबेला राजा महेन्द्रले कोदारी राजमार्गको सुरुवात गर्नुभयो।
गर्नुभयो यहाँ।
मैले महेन्द्र कलेजमा पढ्दा सबै साथीले मलाई वामपन्थीले भन्थे, कम्युनिस्ट खेमाकै भन्थे, तर मैले कलेजमा पढ्ने साथीलाई भने, साथी हो, अहिले राजा महेन्द्र जो कोदारी राजमार्ग बनाइरहेछन् यसको हामीले स्वागत गर्नुपर्छ भने मैले कलेजमा साथीहरूको बिचमा किन बनाउने भन्दाखेरि पाइन्छ भन्ने खालको तर्क साथीलाई मैले, हामी नेपालको हाम्रो व्यापार भनेको शुद्ध दक्षिणपट्टि एउटा मात्रै ढोकाबाट हुन्छ, मोनोपोली छ इन्डियाको।
अँ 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 साथीहरू बिचमा राजाले बनाएको पनि गर्न पाइन्छ भने। अँ अँ अँ
अब यताबाट पनि बाटो खोलेपछि त हाम्रो मल्टी चाहिँ व्यापार हुने भयो, हामी यो बाटोबाट पनि हामी व्यापार गर्न सक्ने भयौँ, हामी नेपालीलाई सुविधा हुने भयो, प्रतिस्पर्धा हुने भयो, प्रतिस्पर्धा भएपछि हामीले सुविधा हुन्छ।
अँ अँ उम् उम्
त्यसले गर्दाखेरि राजाले यो जो बाटो बनाएको छ देशको निम्ति बनाएको हुनाले जसले बनाएको भए पनि यो बाटो बन्नु ठिक छ।
उम् उम् उम्
अझ राजाले बनाएको हुनाले राजालाई सघाउनुपर्छ मैले भने।
उम्
अब मेरो बारेमा साथीहरूले के गर्न थाल्यो भने त्यो बेला माओवादीको चर्चा थियो।
अँ
माओवादी साथीहरू सचित्र चिन पढेर कम्युनिस्ट भएको थिए।
अँ
उनीहरूले देवराज भनेको त राजावादी कम्युनिस्ट हो, राजाको समर्थन गरौँ।
अँ
अलि पछि राजाले भूमि सुधारको आयोजना ल्याए, त्यसको पनि मैले समर्थन गरेँ।
अँ गर्नुभयो।
राजाले गाउँ फर्क ल्याए, मैले त्यसको पनि समर्थन गरेँ।
तपाईँको मन कसैको सङ्गतले गर्नुभयो कि मनले नै तपाईँलाई?
मनले गर्दै गएँ, हेर्दै कि राम्रा कुरा छन्, राजाले चाहिँ नयाँ मुलुकी ल्याए, ती कुराको मैले समर्थन गर्दै गएँ।
ए राम्रा कुरा छन्। अँ अँ
राजाले गरेका डिल्सहरू, राजाले जो जो राम्रा काम गरेका थिए त्यो म सम्झिन थालेँ।
अँ
र यो देशको निम्ति राजाले वा जसले भए पनि जसले राम्रो काम गर्छ समर्थन गर्नु हामी देशभक्तहरूको काम हो।
उम्
म पहिले देशभक्त हो, देशको निम्ति जसले राम्रा काम गर्छन् त्यसलाई समर्थन गर्नु ठिक थियो।
उम् उम् उम्
राजा महेन्द्रले देशको निम्ति जो गर्नुभयो, ठुल्ठुला आयोजनाहरू गर्नुभयो।
उम् त्यसपछि तपाईँ राजावादी कम्युनिस्ट हुनुभयो।
मलाई हामीलाई राजावादी कम्युनिस्ट भन्ने हल्ला चल्दै चल्दै म राजावादी कम्युनिस्ट भएँ।
त्यसपछि अब राजावादी कम्युनिस्ट हुनुभयो, त्यसपछि तपाईँ नेपाल कम्युनिस्ट पार्टी जो केशरजङ रायमाझीको नेतृत्वमा थियो त्यसको तपाईँ कार्यवाहक पनि हुनुभयो, त्यो पृष्ठ पनि भन्दिनँ।
अब डाक्टर रायमाझीले अब त्यसपछि अनि मलाई चाहिँ राजावादी कम्युनिस्ट खेमाका विभिन्न साथीहरू धरानमै हुनुहुन्थ्यो, उहाँहरूले मलाई ट्याप गरेर समात्नुभयो, तपाईँ त हाम्रो साथी हुनुभयो भन्नु, भन्दा भन्दाले कम्युनिस्ट पार्टीको सदस्य बनाउनु भयो, मलाई जिल्ला कमिटीको सदस्य बनाउनु भयो, मलाई गर्दा केन्द्रीय समितिको सदस्य बनाउनु भयो।
त्यसपछि म यो देशको मुलुकमा लाग्छु। उम् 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 उम्
म केन्द्रीय समितिको सदस्यसम्म भएँ।
उम् उम्
भइसकेपछि हाम्रो केन्द्रीय अधिवेशन चलिरहेको थियो, ठुलो केन्द्रीय अधिवेशन चलिरहेको थियो र धेरै साथीहरूले तँ बोल, तँ बोल अगाडि भनेर भन्नुहुन्थ्यो।
उम् उम् उम्
मैले बोल्न अगाडि सुरु गरेँ। बोल्न पहिलोपटक म वक्ताको रूपमा मैले त्यो सम्मेलनमा बोल्दाखेरि मैले पनि डाक्टर साहब, डाक्टर रायमाझीलाई भने, तपाईँको घरमा सिंहासन छ, महाराधिराज सरकार तपाईँको घरमा सवारी हुन्छ, राजा र तपाईँ बसेर सँगै गुदगुद गुदगुद कुरा गर्नुहुन्छ, के कुरा गर्नु तपाईँहरू जान्नुहोस्, तर जिल्लामा हामीलाई राजाका सिपाहीले हामीलाई कुट्छन्, थुन्छन्, हामीलाई कार्यक्रम गर्न दिँदैनन्।
उम् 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 उम्
अनि तपाईँ चाहिँ नि कार्यकर्तालाई चाहिँ राजा गर्ने, राजाका कार्यकर्ताले हामीलाई तपाईँका कार्यकर्ताले पिट्ने खन्ने पनि यो मिलेन।
तपाईँ चाहिँ राजासँग उठबस गर्ने, फुसफुस कुरा गर्ने, हामी चाहिँ थुनिनु पर्ने भनेर तपाईँले उठाउनु भएको कुरा।
अब एउटा क्लियर गरौँ, तपाईँ या त राजासँग हिँड्नुहोस्, हामीलाई पनि राजाका सिपाहीले सलो ठान्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, या तपाईँले राजासँग सम्बन्ध विच्छेद गर्नु पर्यो, हामीसँग आएर सँगै कार्यकर्ता भएर हिँड्नु पर्यो सङ्गठन गर्न भन्न मैले प्रस्ताव राखेपछि डाक्टर माझीले, मैले सबभन्दा पहिलो वक्तै थिएँ सम्मेलनको, डाक्टर माझीले भन्नु देवराजले राखेको प्रस्ताव मलाई मन्जुर छ, मलाई 3 दिनको टाइम दिनुहोस्, 3 दिनपछि आएर फेरि यो सम्मेलन बस्नेछ, आज यत्तिकै भन्दा आधा घन्टामा हाम्रो अधिवेशन समाप्त भयो, स्थगित भयो।
पर्यो। सलो अँ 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 सब अँ अँ
अब 3 दिनपछि फेरि यहीँ बस्नेछ हाम्रो बैठक भन्नुभयो।
अँ
3 दिनपछि आउँदा डाक्टर माझीले सबभन्दा अगाडि के भन्नुभयो भने, मैले हिजो महाराज सरकारको दर्शन पाएँ, मैले बिन्ती गरेँ र यो कुरा राखेँ, मेरा साथीहरूले यो प्रस्ताव राखे सरकारभन्दा तिमी पार्टी छोडिदेऊ, तिमी मलाई सघाउ, तिम्रा साथीहरूलाई पार्टी जिम्मा देऊ भनेर राजाबाट हुकुम भयो।
अँ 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 अँ
साथीहरू तपाईँहरू पार्टी जिम्मा लिनुहोस्, अब म चाहिँ नि राजाको दरबारतिर लागेँ है भनेर डाक्टर माझी चाहिँ नि चट्ट ढोकाबाट बाहिर निक्लिनु पनि भयो, यति धेरै बस्नु पनि भएन उहाँ, त्यति भन्दा निक्लिनु भयो।
लागेँ भनेपछि उहाँ दरबार पस्नुभयो, पहिले पस्नु भएको थियो। अँ उम् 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 उम्
अब साथीहरूले भन्नु अब पार्टी चलाउनु पर्यो, यत्रो 300-400 500 जति साथीहरू, 500 जति साथीहरू देशभरिका भेला भएको छौँ, अधिवेशन चलाउनु पर्यो, के गर्ने भनेर सबै साथीले मलाई कार्यवाहक अध्यक्ष तँ बस्नुपर्छ भनेर मलाई राख्नुभयो र म कार्यवाहक अध्यक्ष भएर नेपाल कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्दै गएँ।
उम् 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 कार्यवाहक गर्दै 42 सालमा हुनुभयो होइन?
हो,
अहिले त्यो पार्टी छ कि छैन?
त्यो पार्टीलाई मैले 46 सालमा विघटन गरिदिएँ।
विघटन गरिदिनु भयो। अब तपाईँलाई मैले अब राजावादी कम्युनिस्ट भन्ने कुरा गरेँ। अहिले मुलुकमा जो परिस्थिति भएको छ यो इतिहासलाई जोड्दै जोड्दै यो परिस्थिति चाहिँ किन निर्माण भयो?
यो सुगौली सन्धिभन्दा अगाडि अङ्ग्रेजले भारतमा भएका 600 भन्दा बढी राज्यहरूलाई क्याप्चर गर्दै ती ती राज्यलाई चाहिँ आफ्नै प्रकारले सत्तामा एउटा खालि विदेशी कम्पनी, त्यसमा कम्पनीको सरकार थियो, अङ्ग्रेज सरकार पनि थिएन, कम्पनीका व्यापारीहरूको सरकारले भारतमा भएका विभिन्न साना साना राज्यलाई, टुक्रे टुक्रे राज्यलाई कलकत्ताको नेतृत्वमा, कलकत्तामा उसले राजधानी बनायो र सङ्गठित गर्दै लग्यो।
इस्ट इन्डिया कम्पनी भन्ने थियो, East India company.
East India company त्यसले गर्दै लग्यो र कसो कसो गर्दै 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 भारतका सबै साना साना सबै राज्यलाई चाहिँ उसले एक बनाएर अङ्ग्रेजको सत्ता बनायो, तर नेपाललाई छुन सकेन। किन नेपालीहरू धर्म, संस्कार, संस्कृति, परम्पराबाट सुसज्जित थिए। हामीसँग हतियार थियो, के हो भने हाम्रो संस्कार थियो। यहाँ चाहिँ यो सिङ्गो यो हिमालय पर्वतको थियो, हाम्रा ऋषिमुनिहरूको चाहिँ तपस्थली थियो। यहाँ 12 ज्योतिर्लिङ्ग यहीँ छन्, सम्पूर्ण नदी नाला स्रोतहरू यहीँ छन् र नेपाल अत्यन्तै संसारको साह्रै सुन्दर र धार्मिक समृद्ध भएको हुनाले यो मुलुकलाई उसले लिन त खोजिरह्यो तर सकेन।
समृद्ध समृद्ध र सुन्दर मुलुक थियो। सकेन।
नेपालको जुन एउटा आध्यात्मिक शक्ति हो र यसको चाहिँ धार्मिक यसमा भएको जुन ऊर्जा हो त्यसको विरोधमा अङ्ग्रेज सरकार कर्क्याङ लाएर हेर्न त खोज्दै थियो तर सकेन। यसरी टिकेको त्यो सुगौली सन्धि पछिलाई षड्यन्त्र गरेर केही क्षेत्र त लग्यो। त्यसपछि आएर 7 सालको आन्दोलन आयो, राणा शासन समाप्त भयो।
7 सालको भयो।
राणा शासनले इन्डियाको चाहिँ अरूपठोमा लागेर इन्डियाको भरमा नेपालमा शासन गरिरहेका थिए। राणा शासन गएपछि अब इन्डियालाई के चाहियो भने नेपालमा एउटा उसको आफ्नो फेरि राणाको सट्टामा काम गर्ने एउटा पार्टी चाहियो।
चाहियो त्यो
अनि नेपाली काङ्ग्रेसलाई उसले आफ्नो पार्टीको रूपमा
एक नेपाली काङ्ग्रेसलाई उनीहरूले आफ्नो भारतीयहरूले उत्तराधिकारीको रूपमा
भारतीयहरूले उत्तराधिकार, राणाको उत्तराधिकारीको रूपमा राखे।
राखे
किन राखे भने मोहन शमशेरको विरोधमा आन्दोलन 2007 सालमा भयो, तर फेरि मोहन शमशेरकै नेतृत्वमा फेरि गृहमन्त्री बीपी कोइराला भए।
भयो नेतृत्वमा फेरि चाहिँ चाहिँ बीपी कोइराला भए भनेपछि चाहिँ
बीपी कोइराला र मनमोहन शमशेरको बीचमा युद्ध भइरहेको बेलामा मोहन शमशेरलाई प्रधानमन्त्री मान्दै बीपी कोइराला गृहमन्त्री बनेर सम्झौताभित्र गए। सम्झौता परस राजनीतिमा चाहिँ भारतले मिलाइदिएर
मिलाइदियो। फेरि अब त्यसपछि त्यो 10 वर्ष पनि टिकेन, साथै 10 वर्ष भएपछि 17 वर्षमा फेरि पञ्चायत आयो, त्यो पनि टिकेन।
टिकेन, किनभने सम्झौतामा थियो नि त आयो हो, टिकेन।
किन टिकेन पञ्चायत पनि?
किन टिकेन भन्दा पञ्चायत टिकेकै हो, पञ्चायतले 30 वर्ष शासन व्यवस्था चलायो, तर नेपालले आफ्नो खुट्टामा उभिएको हेर्न नचाहने जुन हाम्रो भूगोलको राजनीति छ संसारमा, सोधे भन्दा के आपत्ति छैन।
भारतको भन्नु सोझै
किन हो किनभने उहाँकोबाट हामीले दाल उहाँबाट ल्याउँ।
होइन, भारतले गर्दा त्यो चाहेन। त्यो फेरि पनि जस्तै आफैले ल्याएको काङ्ग्रेसलाई को सत्तालाई किन 17 सालमा चाहिँ फेरि भारतले चाहिँ विस्थापित गर्न सहयोग गर्यो त?
उसले के हो भने काङ्ग्रेसले उसले गरेका कुरालाई पनि जस्ता तस्तै मान्न सकेन। बीपी कोइरालाको आफ्नो अन्तर्राष्ट्रिय सोसलिस्ट आन्दोलनका उनी सदस्य पनि
सकेन थियो उनी त्यति बेला नेतृत्वमा पुग्नु भएको थियो।
थिए
त्यो कुरा जवाहरलाल नेहरूलाई पचेन भन्नु पर्यो होइन, पचेन।
चित्त बुझेन, पचेन। अब बीपी कोइराला पहिले विद्यार्थी हुँदाखेरि हरिश्चन्द्र कलेज बनारसमा पढ्नुहुन्थ्यो, बनारसको हरिश्चन्द्र कलेजमा पढ्नुहुन्थ्यो। त्यस बेलामा महात्मा गान्धी र जवाहरलाल नेहरू बनारसमा एउटा कार्यक्रममा भाषण गर्न आउने हुनुभयो।
भनेपछि नेपालमा पञ्चायत आउनमा बीपी कोइराला र जवाहरलाल नेहरूको व्यक्तित्वको पनि कारण हो होइन?
हो, म भन्छु, म यसलाई क्लियर गर्छु।
यो अलिक छोटोमा गरिदिनुहोस्।
अब हरिश्चन्द्र कलेजमा पढ्दै गरेका विद्यार्थी बीपी कोइराला थिए। त्यस बेलामा महात्मा गान्धी र जवाहरलाल नेहरू दुईजना अङ्ग्रेज विरोधी आन्दोलनको प्रवचन गर्दै भाषण गर्दै बनारसमा पनि आइपुगे। हल भर्नु पर्यो, हलमा मान्छे त चाहियो, हाम्रा पनि कहिलेकाहीँ हल भर्ने समस्या छ, त्यहाँ पनि हल भरिने समस्या भयो। के गरेर हल भर्ने भन्दाखेरि अब विद्यार्थी ल्याउनु पर्यो, कहाँबाट ल्याउने विद्यार्थी भन्दा कोही त अङ्ग्रेजको डरले आउँदैनन्। त्यहाँ के भन्यो भने बीपी कोइराला भन्ने एउटा हरिश्चन्द्र कलेजमा पढ्ने नेपाली केटो छ, त्यो केटालाई पक्रियो भने त्यसले चाहिँ त्यहाँका सबै लिएर आउँछ है, त्यो चाहिँ अलिअलि सचेत छ त्यो मान्छे भनेपछि अनिखेर उनलाई जवाहरलाल नेहरूसँग भेट गराइयो।
टाठो बाटो
भेट भएपछि गान्धी र जवाहरलालसँग भेटेपछि उनले हुन्छ म मान्छे ल्याउँ, विद्यार्थी ल्याउँछु भनेर एक हुल विद्यार्थी लिएर गएर हल भरिदिए। त्यो मितिदेखि जवाहरलाल नेहरूसँग बीपी कोइरालाको चिन्जान भयो, दोस्ती भयो।
दोस्ती भयो भन्नु।
यिनी विद्यार्थी थियो, पार्टीको नेता थियो। त्यस प्रकारले गर्दै गर्दै जाँदाखेरि अनि जयप्रकाश नारायणसँग उनको सम्बन्ध राम्रो भयो। अब बीपी कोइरालाले नेहरूसँग भन्दा जयप्रकाशसँग अगाडि बढ्दा म व्यक्तित्व अगाडि बढ्न सक्ने भयो भन्नेपट्टि उनको सोच भयो।
अलि भयो।
अब यस प्रकारले जाँदै गर्दाखेरि नेपालमा पनि राजा महेन्द्र एउटा यस्ता खालका एम्बिसियस राजा भए कि उनले के चाहे भने म मेरो देशलाई
उनले चाहिँ ऊ जयप्रकाश नारायणसँग लागेको थाहा पाएपछि नेहरूसँग सङ्गत बढाएर बीपीलाई को सत्ता गरिदिए।
हजुर क्लच गर्ने खोजे। अब उनको अर्को एउटा कारण के रह्यो भने राजा महेन्द्रको, त्यसबेला राजा महेन्द्रको कालमा संसारमा चारवटा युवकहरू थिए। एउटा चाहिँ नि पारचुङ्गी भन्ने दक्षिण कोरियामा थियो, एउटा युवक थियो पारचुङ्गी, अघि मलेसियामा महाथिर भन्ने थियो, सिङ्गापुरमा लिक्वान्यु भन्ने थियो र नेपालमा राजा महेन्द्र थिए।
पार्छ।
यी चारवटा युवकहरू आफ्नो आफ्नो देशको नेतृत्व लिएर हिँडेका थिए र कसरी आफ्नो देशलाई बढीभन्दा बढी शक्तिशाली बनाउने, सम्पन्न बनाउने।
अब यहाँ जोड्छु म, त्यति बेला चारवटा युवक भए ठाउँमा सिङ्गापुर, कोरिया, मलेसिया सम्पन्न मुलुक भए, तर हामी तन्नम भयौँ।
मलेसिया, पापटुङ्गी र नेपाल सम्पन्न, हामी तन्नम हौँ, यसको म भन्दैछु।
किन? किन यसको कुरा खोलिदिनुहोस् त, कस्तो गम्भीर कुरा उठाउनु भयो तपाईँले।
अब यो भइरहेको बेलामा राजा महेन्द्र पनि अरू संसारका मुलुक जस्तै आफ्नो देशलाई पनि सम्पन्न बनाउन हिँडिरहेकै थिए।
थिए।
अरूहरू हिँडी नै रहे, राजा महेन्द्र पनि हिँडी नै रहे।
अँ अँ
तर यिनको पछाडि भू राजनीति यस्तो भयो कि चीन ठुलो राज्य हुँदाहुँदै ऊ के भन्थ्यो बारम्बार भने, बारम्बार के भन्थ्यो भन्दाखेरि दुईटा कुरा भन्छु।
अँ अँ अँ
टङ्कप्रसाद आचार्य 2012-13 सालमा चीन जानुभएको थियो प्रधानमन्त्रीको हैसियतले।
हैसियतले। अँ
उहाँसँग भेट भयो माओ सेतुङको।
उम्
मलाई टङ्कप्रसाद आचार्यले भन्नुभएको है यो कुरा, उहाँसँग भेट्दाखेरिको कुरा हो यो।
उम् उम् उम्
मलाई भन्नुभयो उहाँले, माओ सेतुङले, प्रधानमन्त्री तपाईँहरूको देश सानो छ, बडो सुन्दर छ, बडो राम्रो सुन्दर छ, त्यसप्रति सबैको आँखा गाडिएको छ, तर हाम्रो गाडिएको छैन, किनभने हाम्रो ठुलो विशाल भूमि छ।
उम् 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 उम्
यो विशाल भूमिलाई नै हामी व्यवस्थापन कसरी गर्ने हामीलाई चिन्ता छ।
उम्
हाम्रो आफ्नै भूमिलाई व्यवस्थापन गर्न नसक्ने हाम्रो समस्याको बेलामा तपाईँको सानो मुलुकप्रति हाम्रो लोभ छैन, तर तपाईँको मुलुक जहिले पनि खतरामा छ।
उम् उम्
राजा कमजोर भयो भने तपाईँको मुलुक चाहिँ कुनै बेला पनि कोल्याप्स हुन सक्छ है, होसियारी गर्नुहोस्। भनेर टङ्कप्रसाद आचार्यले भनेको थिए, टङ्कप्रसादजीले सेयर गर्नुभयो उहाँ मलाई उहाँ।
माओ सेतुङले यो कुरा टङ्कप्रसाद आचार्यलाई भनेको तपाईँलाई यो कुरा सेयर गर्नु उहाँले हो। त्यसपछि रायमाझीले के भन्नुहुन्थ्यो?
अनि टङ्कप्रसादजीले बारम्बार मलाई फकाउनुहुन्थ्यो, उनको पार्टीको प्रजा परिषदको महासचिव बन भन्नुहुन्थ्यो, रामहरि शर्माले पनि फकाउनुहुन्थ्यो।
उम्
यस बिचमा मसँग धेरै कुराहरू भएको थियो, उहाँसँग मेरो भयो।
उम् उम्
पछि डाक्टर रायमाझी 2016 सालमा फेरि नेपालमा अधिवेशन सम्पन्न भयो कम्युनिस्ट पार्टीको, उहाँ चीन जानुभयो।
उम् चिन जानुभयो।
चीन गएपछि माओ सेतुङ फेरि भेट भयो।
भेट भयो।
अनि माओ सेतुङले सोध्नुभयो, डाक्टर तिमीहरूले त पार्टीको अधिवेशन गर्यौ नि?
अँ अँ
हो गर्यौँ। राजाको बारेमा के निर्णय गर्यौ?
अँ
राजाको बारेमा हामीले कन्स्टिट्युसन मोनार्की भनेर निर्णय गर्यौँ, संवैधानिक राजतन्त्र भन्ने निर्णय गर्यौँ।
अँ
माओ सेतुङमा wise leader, you are wise leader, तपाईँले ठिक गर्नुभयो।
अँ
नेपाल यस्तो देश हो, त्यहाँ राजा रहेनन् भने तपाईँहरूको मुलुकको समाप्त हुन्छ, मुलुकै समाप्त हुन्छ, नेपाली पनै जान्छ।
अस्तित्व।
त्यस कारण तपाईँले चाइनिजले चाहन्थे र चाइनिज माटोले चाहन्थ्यो, चाइनिज कल्चरले चाहन्थ्यो, ऊ नेपालमा राजा भयो भने अस्थिर पोलिटिक्स नेपालमा हुँदैन, स्थिर हुन्छ।
भनेपछि चाइनिज कम्युनिस्टहरू नेपालमा राजा चाहन्थे।
अनि राजासँग कुरा गर्दा भइहाल्यो। र नेपालमा को बारेमा उहाँहरू बारम्बार चाइनिजको इन्ट्रेस्ट के हो भने
त्यसपछि रायमाझी पनि राजा मान्ने कम्युनिस्ट हुनुभयो।
नै पहिलेदेखि पनि हो, तर त्यस बेलादेखि उहाँलाई कन्भिन्स हुँदै जानुभयो कि वास्तवमा राजतन्त्रको पक्षमा हामीले वकालत गर्नु ठिक रहेछ।
कम्युनिस्ट हुँदै जानुभयो, ठिक रहेछ, राजा सहितको कम्युनिस्ट।
उहाँलाई लाग्यो राजा सहितको कम्युनिस्ट, माथि राजा बस्ने, त्यसपछि पार्लियामेन्ट।
तर अरू कम्युनिस्टको भाषामा चाहिँ तपाईँहरू गद्दार कम्युनिस्ट हुनुभयो फेरि।
हामीलाई जे जे नाम दिए पनि आपत्ति भएन, तर हामी राष्ट्रवादी थियौँ, देशभक्त थियौँ, इमान्दार थियौँ। राजाको नेतृत्वमा नेपाल बन्छ, किनभने चीन के भन्छ भने नेपालमा स्थिर एउटा नेतृत्व चाहियो जो राजा मात्रै छ, राजालाई बलियो बनाउँदै तपाईँहरूको देश
अब महेन्द्र, अब त्यो तपाईँ आए, चीनको इच्छा चाहिँ नेपालमा राज संस्था कायम रहोस् भन्ने थियो।
र थियो।
अब म आएँ 28 साल राजा महेन्द्रले पनि भारतीय सहयोगमै 17 साल ल्याउनु भयो, यो चाहिँ सत्य होइन?
त्यसरी त नभनौँ, भारतकै सहयोगमा छ।
उहाँहरूको सद्भाव थियो भनौँ होइन त, मौन समर्थन थियो भनौँ न त्यसो भए।
उहाँहरूको राजा महेन्द्रको व्यक्तित्वसँग उनीहरू प्रभावित थिए, किनभने राजा महेन्द्रको चीनसँग निकट सम्बन्ध भएको, चीनले चाहिँ नि नेपाललाई राम्रैसँग समर्थन गर्छ भन्ने भएपछि
भनेपछि सहयोग गर्छ र राजालाई महेन्द्रलाई हामीले सपोर्ट गर्ने ऊ चीनतिर जान सक्छ भनेर सपोर्ट गर्ने।
जान सक्छ। त्यसलाई न्युट्रल भएर राजाका गतिविधिलाई
तर 28 सालमा जो राजा महेन्द्रको मृत्यु भयो त्यसलाई सहज मान्दैनन् नि, किन?
छ। जस्तो अब के भनिन्छ भने त्यसबेला राजा महेन्द्र बिरामी भएर बसेको बेला नेपालका जो डाक्टरले दबाई गर्दै हुनुहुन्थ्यो, त्यसै बेलामा हत्तपत्त इन्डियाका ठुला ठुला डाक्टरलाई पनि बोलाइयो अरे त्यसपछि अनि नेपालका डाक्टरलाई तपाईँहरू चाहिँ नि छोड्नुहोस्, म हामी आफ्नो पराले काम गर्छौँ भन्दाखेरि ठुला डाक्टर भएका उनीहरूलाई छोडेर नेपालका डाक्टर बाहिरपट्टि बसे।
अलिक खुलेर भन्नु। ल्याइयो।
पछि भित्रपट्टि उनीहरूले गर्दा गर्दै गर्दा के के गरे कसो गरे भरे डाक्टर राजाको चाहिँ नि 2-4 घन्टापछि देहावसान भएको खबर बाहिर आयो।
आयो भनेपछि त्यो मृत्यु सन्देह, त्यो चाहिँ आशंकित छ होइन
भनेपछि अब सिधा सिधी शङ्का छ भन्ने कुरा सबैले भनिरहेछ।
भनिरहेछन्।
हामीले पनि शङ्काको घेरामा राख्नुपर्छ, किन कुनै कुरालाई पनि शङ्का गर्नुपर्छ।
तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? राख्नुपर्छ होइन। भनेपछि राजा महेन्द्रको मृत्यु सहज थिएन।
थिएन, उनी चिन्तित थिए।
त्यसपछि 26 सालको त्यो चाहिँ जुन कीर्तिदेव विष्टको पालामा चेकपोस्टहरू हटाइयो, त्यो कारण चाहिँ भारत चाहिँ महेन्द्रसँग असन्तुष्ट थिए भनिन्छ। त्यसको परिणाम त्यो भन्नेहरू पनि छन् कतिपय।
त्यति मात्र होइन, बङ्गलादेश जब फुटायो नि यिनीहरूले, बङ्गलादेश फुटाउनुको पनि राजा महेन्द्र असर पर्यो।
र राजा महेन्द्रले पार्लियामेन्टमा त्यसो भए राष्ट्रिय पञ्चायतमै साउन 10 गतेको मलाई जस्तो लाग्छ राष्ट्रिय पञ्चायतको बैठकले उत्तरीमा भएका 17वटा चेकपोस्टहरू हटाउनुपर्छ,
कालापानीमा छ अहिले, त्यो बाहेकका।
त्यो बाहेकका 16वटा हटे। प्रधानमन्त्री कृत्रिम विष्ट हुनुहुन्थ्यो र राजा महेन्द्रको नेतृत्वमा ती हटे, हटेर गएर सबै हटे। त्यो कुरामा आपत्ति भएन। बाँकी कालापानीको प्रश्न के छ, कालापानीमा चाहिँ चेकपोस्ट त्यहाँ छँदै थियो, त्यसलाई हटाउने कुरा हुँदाहुँदै जवाहरलाल नेहरूले चिठी लेख्नुभयो राजामा, श्री 5 महाराजा धीराज नेपाल हाम्रा चाहिने केही सैनिक जवानहरूलाई तपाईँको भूभागमा केही समयको निम्ति बसाउनु पर्ने राख्नुपर्ने अवस्था परेको हुँदा केही समयको निम्ति बस्ने व्यवस्था गरिदिनु हुन अनुरोध गर्छु भनेर राजालाई पत्र लेखेर जवाहरलाल नेहरूले पठाए अरे भन्ने सुन्यौँ हामीले। र त्यो पत्रको आधारमा राजाले आफ्नो सभामा राख्नुभयो बैठकमा। अब भारत जस्तो मुलुकले केही समयको निम्ति बास बस्न दिनुहोस् भन्दा दिन्नौ भन्न हामीले भन्न मिल्दैन, त्यसले गर्दा बास बस्न दिँदा राम्रै हुन्छ।
अहिलेसम्म उनीहरूले कब्जा गरेका छ, भले अहिले केपी ओली नेतृत्वको सरकारले योभन्दा अगाडि त्यसको नक्सा समेत सार्वजनिक गरेका छ, भूमि ल्याउन नसके पनि
ती गरेका छन्, ती जे भएको छ त्यो छँदैछ।
त्यो गरेका छ होइन। अब 36 सालको परिवर्तन जो बहुदल र निर्धनको त्यो कसरी आयो?
अब राजाले के चाहिरह्यो भने बारम्बार यो मुलुकलाई चाहिने एउटा चाहिँ विकसित मुलुक बनाउनुपर्छ, सम्पन्न मुलुक बनाउनु, सधैँभरि भिखमङ्गा मुलुक बनाउनु हुँदैन भन्ने सोचमा राजा होइबक्सिन्थ्यो। र भारतीयहरूले बारम्बार के गर्थे भने नेपालको बजेट बनाउँदाखेरि अरे आप लोग क्यों सिमेन्ट कारखाना नहीं रखते, हमसे सिमेन्ट माग्ते, खालि हामीसँग सिमेन्ट मागे, किन हामीसँग सिमेन्ट उत्पादन थिएन, सिमेन्ट बिना निर्माण विकासका काम गर्न सक्ने थिएन, पुल बन्न सक्ने, ठुला ठुला भवन बन्न सक्ने थिएन, सिमेन्ट हामीले भारतसँग किन्नु पर्थ्यो, भारत हामीलाई कोटामा सिमेन्ट दिन्थ्यो।
थिएन, हुँदैन थियो।
अब के भन्थे इन्डियनमा, अरे आप लोग अपना सिमेन्ट फ्याक्ट्री क्यों नहीं खोलते हैं भनेर बारम्बार भनिरहन्थे बजेट बनाउने बेलामा। अनि ठिक छ त्यसो हामी पनि सिमेन्ट फ्याक्ट्रीको निम्ति भनेर बजेटमा राखिन्थ्यो त्रिवर्षीय योजनामा। अब 3 वर्ष बितेपछि फेरि त्यसबिचमा केही भन्दैन, फेरि हामी त भिख मागेको न हो, उसले हामीलाई चाखरा ल लिन्छु अब मिलाउन आउनुहोस् भनेन हामी जाने हो, तैँले दिन्छु भने पैसा ले भन्दा हामी दौडेर जान त मिलेन। हामीले कचकच गर्दै गऱ्यौँ हाम्रो सरकारले।
छोटैमा भनिदिनुहोस्।
अब छोटो समय के गर्छ उसले भने अरे आप लोग, अरे हम 3 वर्ष आगे बोला था क्यों सिमेन्ट फ्याक्ट्री नहीं रखते, फेरि भन्छ, फेरि राख्यो, फेरि 3 वर्ष बोल्दैन, फेरि अर्को त्रिवर्षीय योजना बना फेरि भन्छ। राजालाई के फिल भयो भने यो वास्तवमा सिमेन्ट फ्याक्ट्री मलाई दिँदैन, तर मलाई जिस्काइ चाहिँ रहन्छ, मलाई जिस्काइरहन्छ दिँदैन, त मेरो देशको विकास गर्नमा त यसले रोकिरहेछ नि, त्यसले गर्दा मैले कुनै बुद्धि लाउनुपर्छ भनेर राजा वीरेन्द्र चाहिँ जापान सवारी भयो।
रहन्छ भन्ने अनुभूति भयो राजालाई।
जापानको सवारी क्रममा उहाँले महाराधिराज जापानका राजासँग अलग्गै प्राइभेट, त्यहाँको राजा र हाम्रो राजाको बिचमा प्राइभेटमा कुरा भयो। प्राइभेटमा कुरा चाहिँ उहाँले भन्नुभयो, महाराज हाम्रो नेपालको महाराज हात जोडेर हेर्नुहोस् जापानका महाराज तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँले मलाई एउटा उपहार केही दिनुपर्छ। के दिनु महाराज? मलाई एउटा सिमेन्ट फ्याक्ट्री दिनुहोस्, मलाई अत्यन्तै जरुरी छ, यसले मलाई निकै गाह्रो भएको छ। हो र हो, त्यसो त मैले सरकारसँग सोध्नुपर्छ भन्दाखेरि हुन्छ। उनले तुरुन्तै ती प्राइम मिनिस्टरलाई बोलाए त्यहाँका राजाले। प्राइम मिनिस्टर र दुईटा राजा बसेर कुरा गर्दा राजाको आदेशलाई पालन गर्दै जापानका राजाको अनुरोधलाई स्वीकार गर्दै जापानको प्रधानमन्त्री ओके गरे। तर राजा वीरेन्द्रले के भनिबक्स्यो भने मलाई सिमेन्ट फ्याक्ट्रीको एग्रिमेन्ट हुनुभन्दा अगाडि यो बाहिर नचुहोस्, ठ्याक्कै बाहिर चुहुनु भएन, एग्रिमेन्ट भएपछि मात्रै बाहिर आओस्, त्यहाँ
किनभने भारतले फेरि यहाँ चाहिँ त्यसलाई चाहिँ फेरि व्यवधान खडा गरिदिन सक्छ।
ठिक यतापट्टि जाउँ, एग्रिमेन्ट भएपछि मात्रै जे हुनुपर्छ होस्, त्यहाँ एग्रिमेन्ट भएको कुरा थाहा नहोस् भन्दाखेरि ओके भन्ने कुरा भयो, सकियो। र त्यो कुदाकुद भयो जापानी टोली र नेपाल टोलीको बिचमा कुरा गर्दा उदयपुरमा चाहिँ सिमेन्ट फ्याक्ट्रीलाई जापान सरकारले सहयोग गर्ने निश्चित भयो। राजाले राखेको प्रस्तावको 21 दिनका दिन जापान सरकार र नेपाल सरकारको बिचमा उदयपुर सिमेन्ट कारखाना स्थापना गर्ने सम्झौता भयो। त्यो कुरा चाहिँ हाम्रो छिमेकी मुलुकलाई चित्त बुझेन।
बुझेन।
अरे नेपालको राजा मसँग गर्ने, ए मसँग यसरी खेल खेल्ने अरे भन्ने उसलाई पनि लाग्यो। उसले अब नेपालको विकासको निम्ति झन् अवरोधका अवरोध गर्ने नै भयो र चाहिने नचाहिने कुरा उठाएर नेपाललाई चाहिँ फसाउने, नेपाललाई अगाडि बढ्न नदिने, नेपालको खुट्टा काटिदिने, किन उसको मार्केट थियो यो।
अँ अँ उम्,
उसका कुहेका सामान हामी सबै किनिदिन्थ्यौँ, कुहेका कपडा किनिदिन्थ्यौँ, कुहेका मसला किनिदिन्थ्यौँ।
उम्, उम्, उम्। त्यही कारण, त्यो कारण बहुदलको कुरामा पुग्नु पर्यो राजा।
पुग्नु पर्यो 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 पर्यो
36 सालको जुन बहुदल घोषणा छ त्यो आन्दोलनको बल काङ्ग्रेसले मागी त रहेको थियो होइन, तर जापानसँगको त्यो सिमेन्ट फ्याक्ट्री खोल्ने सम्झौताका कारण राजाले बहुदल यहाँ दिनु पर्यो।
थियो, दिनु पर्यो।
तर बहुदलले हारे जितेन नि, फेरि के कारण निर्दललाई जिताइयो
जनताले भोट जति दिए त्यही भोट गनियो। भोट गर्दाखेरि राजाको नेतृत्वमा पञ्चायतकै पक्षमा जनताले मतदान गरे, जित्यो। त्यो त चुनावको पद्धति,
होइन? सूर्यबहादुरको नेतृत्वमा यहाँ गडबड गरियो भनिन्छ नि त त्यति बेला पनि
त्यो त अब चुनावमा त्यो यो चाहिँ ब्यालेट पेपर भनेको यस्तै हो, ब्यालेट सिस्टम भनेको जसरी चुनाव गरियो भन्न म सक्दिनँ कि निर्वाचन आयोगले जसलाई घोषणा गरो गरो त्यसलाई अहिले आएर तर्क गर्नु बेकारको कुरा हुन्छ।
अलिअलि गडबड गरिएकै हो त्यति बेला होइन, बहुदल जिताउन गर्यो होइन।
अहिले सांसद थुप्रो सांसद छन्।
अनि अब 46 सालको परिवर्तन
46 सालको परिवर्तनको बारेमा पनि मरिचमानजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
उम्,
भारत सरकारको तर्फबाट विभिन्न प्रकारका प्रस्तावहरू आए, भुटानको जस्तो पार्ने नेपाललाई यसो गर्ने यसो गर्ने, यहाँको चाहिँ सुरक्षा र परराष्ट्र लिनुपर्ने, यस्ता यस्ता विभिन्न खालका कुराहरू भए।
उम्, उम्, उम्,
नेपाललाई जसरी भए पनि भारतको एउटा चाहिँ स्वशासित अङ्ग जस्तो एउटा चाहिँ राख्ने उनीहरूको जो चाहना थियो, नेपालको राजा नेपालमा चाहिँ नि आफू संसारको भूगोलमा नेपाल पनि
उम्, उम्, थियो। हजुर, नेपाललाई भारतको सुरक्षा हाताभित्र राख्ने उनीहरूको इच्छा,
राख्न खोज्ने उनीहरूको इच्छा, नेपालको राजा नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुकको एउटा सम्पन्न राष्ट्र बनाउने नेपाली राजाको इच्छा
त्यसको लागि शान्ति क्षेत्र प्रस्ताव पनि गर्नुभयो।
प्रस्ताव पनि राजाले राखिसकेका थिए।
सबै विश्वका सबैले सही गर्दाखेरि पनि गर्दा पनि भारतले गरेन, त्यही कारण होइन।
116 राष्ट्रले समर्थन पनि गरेका थियो, गरेका थिएन हो। अब यसको निम्ति तपाईँलाई एउटा साँचो राम्रो कुरा गरौँ, भारतले समर्थन नगरिरहेको बेलामा हामी त्यस बेला अफ्रो एसियाली जनएकता समितिको म त्यस बेला कार्यकर्ता थिएँ।
उम्, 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 अँ,
भएको बेलामा भुवनलाल प्रधानजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, पूर्व मन्त्री भुवनलाल प्रधान।
अँ, अँ,
त्यहाँ सोभियत सङ्घको सहायक मन्त्री नेपाल भ्रमणमा आउनु भएको थियो।
अँ,
त्यो बेला मैले के बुद्धि खेराएँ भने अध्यक्षलाई गएर भने यो सहायक मन्त्रीलाई, सोभियत सङ्घको सहायक मन्त्रीलाई, किनभने पूर्व सहायक सोभियत कम्युनिस्ट पार्टीका हामी पनि भयौँ, त्यस कारण पनि हाम्रो नजिक त हुने नै भयो।
अँ, अँ,
अनि हामीले ती सहायक मन्त्रीलाई स्वागत कार्यक्रम राख्ने भयौँ र स्वागत कार्यक्रम राख्यौँ, हामीले आयोजना गऱ्यौँ, उहाँ आउनुभयो।
अँ, अँ,
स्वागत भाषण मैले गर्दा के भने स्वागत भाषणमा नेपालमा महाराजीराज सरकारले राखिरहेको शान्ति सेतुको प्रस्तावलाई सोभियत सङ्घ सरकारले पनि समर्थन गर्छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ भन्न मैले स्वागत भाषणमा भने।
अँ, अँ,
अब स्वागत भाषणको प्रत्युत्तर दिने क्रममा सहायक मन्त्रीले के भन्नुभयो भने नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हामी सोभियत सङ्घले समर्थन गर्छौँ भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो सभामा सहायक मन्त्रीले।
अँ, गर्नु, अँ, अँ, अब अँ, छुट्याइदिनुहोस्।
त्यो म भन्छु, अब उहाँ यहाँबाट फर्केर जानुभयो सोभियत सङ्घ पुग्नु पुग्दै बाटामा उहाँलाई मन्त्रीबाट हटाइयो।
अँ, उम्, उम्,
सोभियत सङ्घ उहाँ आफ्नो कार्यालयमा पुग्नुभन्दा अगाडि उहाँलाई मन्त्रीबाट हटाइयो। किन भनियो भने तिमीले किन हाम्रो निर्णय विपरीत, हामीले निर्णय गरेकै छैन नेपाललाई शान्ति प्रस्ताव
हटाइयो। अँ, किनभने यता भारतले खेल्यो होला, सोभियत त्यो खेमामा सोभियत सङ्घ र भारत एउटा खेमामा पनि थिए नि त त्यति बेला।
थिए, त्यसले गर्दाखेरि भारतको इन्ट्रेस्ट बिना छैन।
अँ, अँ, अँ,
यसपछि मसँग सोभियत राजदूतहरूसँग मेरो कुरा भयो।
उम्,
म चाहिँ नि जब पार्टीको अध्यक्ष भएँ, कार्यवाहक अध्यक्ष भएपछि मेरो सोभियत राजदूतसँग मेरो कुराकानी भयो।
उम्, उम्,
उहाँले भन्नु हामी त नेपालको शान्ति क्षेत्रको प्रस्तावमा छँदैछौँ, तर भारतसँगको हाम्रो 20 वर्षीय जुन ट्रिटी छ, भारतसँगको निकटता छ, त्यसलाई हामी बाइपास गर्न सक्दैनौँ।
उम्, अँ, अँ, सक्दैनौ।
त्यहाँदेखि भारतले गर्ने बित्तिकै हामीले त गरेकै सम्झिनुहोस् न, तर हामी औपचारिक रूपमा गर्न चाहिँ हामीलाई आफ्नै कारण छ, तपाईँहरू अन्यथा नमान्नुहोस्, हामी तपाईँको शान्ति क्षेत्रको प्रस्तावको समर्थनमा छौँ, तर गर्न सक्दैनौँ किन भारतको कारणले भनेर सोभियत सङ्घको राजदूतले मसँग नै कुरा गर्नुभयो।
अँ, अँ, छौँ, तर औपचारिक व्यक्त गर्न सक्दैन भनेर तपाईँलाई भन्नुभयो सोभियत तत्कालीन राज्य त। अब बहुदल त आयो भारत, भन्नुभयो तपाईँले भारतीयहरूकै चाहिँ इच्छा समर्थनमा होइन, तर बहुदल पनि टिकेन। बहुदल आएको 5-7 वर्षमै माओवादी आन्दोलन सुरु भयो। लु यो पृष्ठभूमि भनिदिनुहोस्।
बहुदल ल्याउनु पर्ने कारण के थियो भने राजाले देशको सार्वभौम सत्ताको रक्षा गर्दै मुलुकको विकास गर्छु र 2057 सालसम्म नेपाललाई पनि म एसियाली मापदण्डमा पुर्याउँछु, शान्ति क्षेत्रको प्रस्तावपछि शान्तिको रूपमा म बस्छु र मुलुकलाई सम्पन्न बनाउँछु भन्ने सोचमा राजा हिँडिरहेका थिए।
अँ, अँ, अँ,
जसरी चारवटा युवकका अघि मैले कुरा गरेँ, चार युवकका कुरा गरेँ, त्यसमध्ये तीनटा युवकले आफ्नो मुलुक बनाएरै देखाइदिए, राजा महेन्द्रले बनाउन सकेनन्।
अलिक छोटो भनिदिनुहोस् है यहाँ अब। अँ, अँ, बनाएर देखाइदिए।
उनका पछाडि मुलुक बनाउन खोज्दा खोज्दै पनि धेरै ठुल्ठुला कामहरू राजा महेन्द्रले गर्दा गर्दै पनि आखिरी उहाँलाई अन्त्यमा गएर चाहिँ अगाडि बढ्न दिएन।
उम्, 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 अँ,
त्यस्तै वीरेन्द्र पनि अर्का महत्त्वाकांक्षी नै भए, राजा महेन्द्रका छोरा, उनले पनि विभिन्न प्रकारले मुलुकलाई अगाडि राख्न खोजेकै हुन्, बढाउन खोजेकै हुन्, तर उनको यो चाहनालाई, उनको त्यो अभिलाषालाई मुलुकको नेताले गर्नुपर्ने कर्तव्य पुरा गर्नबाट छिमेकी भारत राष्ट्रबाट अनावश्यक रूपमा नाकाबन्दीका कुराहरू भए।
अँ, उम्, उम्, अँ,
नाकाबन्दीको बहानामा उहाँहरूले चाहिँ
नाकाबन्दीको बहानामा नेपालको बहुदल मार्फत भारतीयहरू फेरि छिरे नेपालमा
छिर्न खोजे। उनीहरूले के खोजेका थिए भने बहुदलीय व्यवस्था नै ल्याउने चाहिँ उनीहरू थिएनन्।
र महेन्द्रका पालामा स्थापना भएका सम्पूर्ण उद्योग धन्दाहरू, कतिपयले के भन्छन् भने उद्योग धन्दाहरू त्यसपछि निर्माण भएको सरकारले बेच्यो पनि भन्ने कतिपयले आरोप लाउँछन्।
त्यो त प्रमाणितै छ नि, भइरहेकै छ नि। यहाँ मैले प्रश्न के उठाएको भने भारत वास्तवमा भन्नु भने भारत नेपालमा बहुदलीय व्यवस्था ल्याउन चाहँदैन थियो,
चाहँदैन थियो, राजालाई घुँडा टेकाउन चाहन्थ्यो, होइन चाहन्थ्यो।
राजालाई घुँडा टेकाउन चाहन्थ्यो र उसले पठाएको प्रस्ताव जुन छ त्यो प्रस्तावलाई सही गराउन चाहन्थ्यो,
नेपाल सुरक्षा, भारतको सुरक्षा हाताभित्र पस्नुपर्ने लगायतका प्रस्ताव त्यति होइन त, होइन?
बसोस् लगायतका कुराहरू। यो कुरा जब मरिचमानजी अपदस्थ हुनुभयो, 46 सालको आन्दोलन उनीहरूले राय राजाले चाहिँ म विदेशीसँग जानुभन्दा नेपाली जनताकै बिचमा बसेर म चाहिँ सम्झौता गर्छु भनेपछि मरिचमानजी लुकेर, मरिचमानजी जब अपदस्थ हुनुभयो अनि धुम्बा रायको एउटा चाहिँ कुनै घरमा भाडामा बस्नु भएको थियो।
म सर्टकट आएँ भनेपछि तपाईँ
बस्दाखेरि घरवालाले थाहा पायो त मरिचमान पो बसिया छ अरे भन्दा उनका सबै सामान फालिदियो। ए तिमी यहाँ नबस, हाम्रो घरमा नबस नबस भनेर त्यहाँबाट पनि मरिचमान भएर अर्को ठाउँमा जानुभयो। अर्को ठाउँमा गएको बेलामा म पनि भेट्न गएँ उहाँलाई खोज्दै खोज्दै। त्यस बेला उहाँले मलाई भन्थ्यो भारतीय राजदूत पनि मलाई भेट्न आएका थिए र उहाँले के भने यस्तै अवस्थामा पुग्छ भन्ने त हामीलाई थिएन, हामी खालि कुरा मात्रै गरिरहेका थियौँ, तर तपाईँहरूले हत्तपत्त महाराजधिराज सरकारको तर्फबाट बहुदलवादीहरूलाई बोलाएर सम्झौता गरिबक्स्यो। हामी त्यो ठाउँमा पुर्याउने अवस्थामा थिएनौँ, हामी मात्रै थियो हामी।
घुँडा मात्रै टेकाउने अवस्थामा थियौँ।
तर यहाँ दुइटैमा एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भयो। हामीले तपाईँको कुरा बुझेनौँ, तपाईँले हाम्रा कुरा बुझेनौँ।
अब 57 साल
अब तपाईँहरूको इच्छा के छ भनेर मरिचमानलाई सोद्धा हाम्रो इच्छा नेपाली जनताले शासन व्यवस्था राम्रोसँग चलाउन्, राजाले सहयोग गरिबक्सिन्छ, हामी सम्पूर्ण नेपाली जनताहरू यही बहुदलीय व्यवस्थालाई हामी सहयोग गर्छौँ भन्ने कुरा भनेपछि
अब त्यसपछि बहुदल पनि टिकेन, माओवादी आन्दोलन ल्याइयो, 62-63 को आन्दोलन, अहिलेसम्मको परिस्थितिमा यो सबै भारतबाट नेपालमा मैले भने नि 7 सालदेखि अहिलेसम्म स्थिरता कायम हुन सकेन। यसको कारण के भारतै हो?
47 सालपछि आएको सरकारले पनि भारतको इच्छा पूरा गर्न सकेन।
सकेन। त्यसपछि माओवादी उठाइयो।
गणेश मान्जी, कृष्णप्रसाद भट्टराई पनि इमान्दार देशभक्त नै हुनुहुन्थ्यो, राजतन्त्रवादी नै हुनुहुन्थ्यो, राजभक्त नै हुनुहुन्थ्यो। गणेशमान सिंहले त अझ यो 47 सालको संविधान बनाउनमा गणेश मान्जीको नै ठुलो भूमिका छ। किनभने नेपाली काङ्ग्रेसका त्यस बेलाका गृहमन्त्री योग प्रसाद उपाध्यायले बारम्बार त्यो आफ्नो संविधान जो बन्दै थियो 47 संविधान, त्यो संविधानमा राजतन्त्र हटाउनुपर्छ भनेर बारम्बार प्रस्ताव राखेका थिए। योग प्रसाद उपाध्याय गृहमन्त्रीले बारम्बार प्रस्ताव राखेका थिए।
त्यो बेला गृहमन्त्रीले
डाक्टर रायमाझी पनि त्यो समितिमा हुनुहुन्थ्यो, शिक्षा मन्त्रीको हैसियतले उहाँ राजतन्त्र चाहिन्छ भन्ने, योग प्रसाद उपाध्याय चाहिँदैन भन्ने, दुईटाको बिचमा द्वन्द्व भइरहन्थ्यो, छलफल भइरहन्थ्यो, कहिले त्यो कुरा टुङ्गो लागेन।
हुनुहुन्थ्यो।
अब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले उहाँ चाहिँ नि उहाँ के अरे चापागाउँदेखि पत्रपट्टिको त्यो एउटा चाहिँ रिसोर्टमा त्यहाँ चाहिँ अब यो संविधानमा यो कुरा टुङ्गो नलाइकन अब यहाँ कसरी निक्लिन नपाइने भनेर उहाँले बैठक, गोप्य बैठक बोलाउनु भयो। संविधान आयोगको
भनेपछि कृष्णप्रसाद भट्टराई स्वयं राष्ट्र संस्थाको पक्षमा हुनुहुन्थ्यो, त्यसकारण त्यो संविधान बन्यो।
पक्षमा हुनुहुन्थ्यो। म अझै एउटा थप्छु, अझै एउटा थप्नु जरुरी छ। त्यसबिचमा चाहिँ नि योग प्रसादले जबरजस्ती चाहिँ नि नराखी नछोड्ने भएपछि कृष्णप्रसाद भट्टराईले के भन्नुभयो डाक्टर रायमाझीलाई भने, डाक्टर तिमी यहाँबाट जाऊ, एउटा कुनै बहाना बनाएर गणेश मान्जीलाई गएर भेट, अनि गणेश मान्जीको आदेश भएपछि यो प्रसादले मान्छ भनेर त्यहाँ निक्लिन पाइने थिएन। यसमा सही नगरिकन यसको टुङ्गो नलाई कसैलाई निक्लिन नदिने थियो। तर त्यही बेलामा डाक्टर रायमाझीले के भन्नुभयो भने म शिक्षा मन्त्री, विदेशका पाहुनाहरू आएका छन्, शिक्षा सम्बन्धी कुरा गर्नलाई मैले मन्त्रालयमा एकछिन पुग्नुपर्ने भयो, प्रधानमन्त्रीज्यू सबैले सुन्ने गरेर भनेपछि ल छिटो पुगेर आउनु भन्ने भट्टराईजीले आदेश दिनुभयो। त्यसपछि डाक्टर माझी सिधै चाक्सीबारी जानुभयो गणेश मान्जीकोमा। पिएल सिंह तल हुनुहुन्थ्यो, उहाँले डाक्टर रायमाझी आउनु भएको छ भने ए बोलाउ डाक्टरले छिटो बोलाउ भनेर गणेश मान्जीले भन्नुभयो।
त्यहाँ संवाद भयो।
समाप्ति।
त्यसपछि
अनि आज योग प्रसादजी यसो भन्नुहुन्छ, राजतन्त्र हटाउनुपर्छ भन्नुहुन्छ, म यो चाहिन्छ भन्छु र हाम्रो संविधानमा टुङ्गो भएन गणेश मान्जी के गरौँ भन्दा नेपालमा राजा त चाहिन्छ चाहिन्छ, नेपालमा राजा त चाहिन्छ चाहिन्छ, लु जाने डाक्टर जाने, राजा चाहिन्छ चाहिन्छ भनेर गणेश मान्जीले 3 पल्ट हात उठाएर राजा चाहिन्छ चाहिन्छ भनेपछि अनि डाक्टर रायमाझी उहाँ जब बैठकमा पुग्नुभयो, योग प्रसादजी आफै उठेर लो डाक्टर साहब तपाईँको प्रस्ताव मन्जुर भयो, अब राजतन्त्र सहितको संविधान घोषणा गरौँ।
भनेपछि आयो। तर अब त्यो संविधान टिकेन। अनि माओवादीको उदय कसरी भयो त?
अब यिनीहरूमा जो भयो राष्ट्रवादी सोच र अराष्ट्रवादी सोचका दुई खालका मान्छेहरू यहाँ प्रवेश गरे 47 सालपछि, दुई खालका मान्छे आए यहाँनिर। काएको हुनाले भारतले आफ्नो प्रकारले त्यो डाडु पुन्यौ चलाउन सकेन।
सकेन।
राजाको पनि भूमिका त्यहाँ रहिरह्यो, उपस्थिति भइरह्यो।
त्यहाँ मदन भण्डारीहरूको पनि उपस्थिति, सशक्त उपस्थित रह्यो संसदमा एमालेका नाममा, होइन?
अब यसो भएपछि भारतले आफ्नो प्रकारले गर्नुपर्ने जे जे खेल थियो, के के गर्नुपर्ने उसले थियो, त्यो गर्न संसद भयो, हङ्गामा भयो।
टनकपुरलाई लिएर त संसदमा त्यत्रो ठुलो कुरै भयो, हङ्गामा भयो, होइन?
त्यो नसक्दाखेरि अब के गर्ने त भन्दा राजालाई सिद्ध्याइँदैन, राजाले यहाँ खेल खेलिरहन्छ, राजालाई घुँडा नटेकाउन्जेल त खेल्ने हुनाले अब सशस्त्र आन्दोलनको एउटा नाटक चलाउनु पर्यो भनेर इन्डियनहरूले सशस्त्र आन्दोलनको नाटक चलाए।
खेलिरहन्छ। भनेपछि माओवादीलाई इन्डियनहरूले अगाडि बढाए।
त्यो त अहिले इन्डियनहरूले आफै बयान गरिरहेछन्, बारम्बार तपाईँले पनि टेलिभिजन देखिरहनु भएको छ, प्रचण्डजी यसो घोषमुण्ड लाएर बसेका छन्, इन्डियाका ती कर्मचारीहरूले उसलाई आदेश प्रदेश गरेको त सबै टेलिभिजनमा आएकै छँदैछ नि।
अनि राज संस्था पनि त्यही कारण गयो, मदन भण्डारीको हत्या पनि त्यसै कारण भयो।
मदन भण्डारीको हत्या पनि हुनमा के रह्यो कारण भने मदन भण्डारीलाई चीन सरकारले निम्ता गर्यो, चीनको पार्टीले, उहाँ जानुभयो र चीनसँग बसेर कुराकानी गर्नु, 2-3 4-5 दिनको अतिथि भएर आउनुभयो।
पार्टीले गर्नुभयो।
आएपछि अब उहाँ इन्डियामा पालित, मदन भण्डारी इन्डियामा पालित, उहाँको दाजु चाहिँ भारतमा जोगी सङ्गठनको सभापति, जोगी सङ्गठनको सभापति।
जोगी सङ्गठनको
अनि उहाँ चाहिँ त्यही दाजु कहाँ बसेर उहाँ चाहिँ सबै इन्डियनसँग सबै मिलाएर गर्नुहुन्थ्यो र इन्डियाले पालन पोषण गरेर तयार गरेको मदन भण्डारीलाई चीनले चैँ बोलाएर अब के के काने खुसी गर्यो त, यसले के के नयाँ कुरा गर्यो त, यो त पत्ता लगाउनु पर्यो, हामीलाई रिपोर्टिङ गरेन यसले। अब यसलाई के गर्नु पर्यो भने नाटक गर्नु पर्यो भन्दा कलकत्तामा हुने कम्युनिस्ट पार्टीको सम्मेलनको प्रमुख अतिथि बनाएर बोलायो मदन भण्डारीलाई। अब प्रमुख अतिथि बनाएर बोलाएपछि कलकत्तामा उनले जो भाषण गरे चीनको प्रसङ्गै उठाएनन्, म चीन गएको थिएँ, चीनले यसो भने त भन्दै भनेनन्।
भन्दै भनेन।
यसबाट के देखियो भने मदन भण्डारी चीनसँग भएको कुरा खोल्नेवाला छैनन्, राजासँग उनको गोप्य भेटघाट पनि भएको थियो, त्यो कुरा पनि खोल्नेवाला छैनन् भने यिनलाई हामीले यति राम्रोसँग पालन पोषण गरेर हुर्काएको बढाएको हाम्रै मान्छे आखिर हामीबाट टाढा लुक्छ भने यसलाई किन राखिरहने भन्नेपट्टि उनीहरूले आफ्नो खेल गरे। अब त्यसपछि को को त्यसमा आए कार्यकर्ताहरू, को को उनले कसलाई खटाए, के के गरे, त्यो मदन भण्डारीका परिवार विद्यादेवी भण्डारी आफै राष्ट्रपति भएर बस्नु भएको थियो, उहाँले नै फाइल हेर्नुभयो होला, उहाँलाई थाहा होला। अब त्यस्तै प्रकारले राजा वीरेन्द्रले पनि नेपालको राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा जो योगदान पुर्याउँदै जानुभयो, सम्बन्धी भयो, के के भयो, जुन कुरा भारतले आफू गराउन चाहन्थ्यो, लाद्न चाहन्थ्यो, त्यो कुरामा राजाले आफू अटल भएर बसेको हुनाले अब उनको पनि उपस्थिति भारतको निम्ति पोसाउने खालको भएन।
नागरिकता सम्बन्धी विधेयक त्यति बेला चाहिँ स्वीकार नगरेको कुरादेखि लिएर, होइन?
अब समाप्तै गरिदिनुपर्छ भन्ने सोचमा यिनीहरू गए।
भएपछि त्यसपछि राष्ट्र नेपालमा रहेसम्म
राजतन्त्र नेपालमा रहेसम्म भारतको चाख यहाँ बढ्न नसक्ने भयो र भारतीय रणनीति यहाँ पुरा हुन नसक्ने भयो। यसले गर्दा चीनको चाहिँ नजिकको सम्बन्ध भइ नै रहने भयो। भारत एकलौटी नेपाललाई आफ्नो खेतीपाती गर्ने बगैँचाको रूपमा प्रयोग गर्न चाहन्थ्यो। अब मल्टी भयो यो, अब चाइनिज पनि भएको हुनाले अब राजालाई पनि
अब म सिद्ध्याएँ।
हजुर
त्यसपछि ज्ञानेन्द्रलाई शासन सत्ता हातमा लिन उक्साए। त्यो उक्साउनेमा यिनी भारतीयहरू नै हुन्।
ज्ञानेन्द्रलाई शासन सत्ता हातमा लिनलाई उक्साउने ज्ञानेन्द्र नै हुन् भन्न के इन्डिया नै हुन् भन्नु परेन। उनीहरू परिपक्व राजनीति गराउन चाहन्थे र नेपालमा राजनीतिको नाममा काम गर्ने जुन छ नि जेएनयुमा पढेका विद्यार्थीहरू अथवा आफैले तालिम दिएका चाहिँ लडाकुहरूलाई शासन व्यवस्था चलाउन सक्छन् भन्ने भारतलाई विश्वासै भएन।
भएन।
यी त खालि लडाइँमा पठाउने सेना मात्रै हुन्, प्रचण्ड लगायत बाबुराम लगायतका अरू जो जो छन्।
अनि कसरी आयो त यो तपाईँ गणतन्त्र चाहिँ मुलुकमा गणतन्त्र कसरी आयो?
अब त्यस बेलामा कसै न कसैले त यहाँ त
भारतीय चाहनामै आयो मुलुकमा गणतन्त्र?
अब भारतीय चाहनाबाट
यत्रो जनताले त्याग त गरे नि, उनीहरूको त्यागलाई यसरी अवमूल्यन गर्न मिल्छ? बलिदान गरेका छन् जनता।
नेपाली जनताले हेर्नुहोस्, अब शक्तिशाली राष्ट्रले कहिलेकाहीँ भोज खुवाइदिन्छ, 2-4 10-20 लाख मान्छेलाई भोज खुवाउनु उसलाई केही पनि छैन।
हजुर।
हेर्नुहोस् न, संसारका विभिन्न मान्छे नेपालमा दान दिएर जान्छन् त उसलाई भारतलाई यहाँ एउटा दुईटा संविधान सभाको चुनाव गराएर 2-4 अरब रुपियाँ खर्च गर्न उसलाई केही गाह्रो छैन नेपालको निम्ति, किनभने त सिँगै एउटा प्रान्तलाई
सबै यो देशको अस्तित्व समाप्त गर्ने यो बिचमा भएका सबै नाटक मञ्चन थियो, यो चुनाव आदि इत्यादि जम्मै।
नाटक मञ्चन, भारतीय नाटक मञ्चन हो। अब यसमा गणतन्त्रको पक्षमा चाहिँ युएई पनि आयो, यहाँ चाहिँ युएईले चाहिँ यो चाहिँ युरोपियन युनियनले चाहिँ के अमेरिकन प्रजातन्त्रको नाममा आयो, अमेरिकनले नेपालमा प्रजातन्त्र चाहियो भन्ने नाममा क्रिस्चियन धर्मको नाममा आए।
युरोपियन युनियनहरू हो, अमेरिकनहरू पनि आए, होइन? युरोपियनहरू धर्मको नाममा आए,
तिनवटा इन्ट्रेस्टले काम गरे यहाँनिर। युरोपियन युनियनहरू धर्मको प्रचारको निम्ति आए, या क्रिस्चियन प्रजातन्त्रको नाममा आए, भारतीयहरू आफ्नो स्वार्थमा आए।
आए। अमेरिकनहरू प्रजातन्त्रका नाममा आए, स्वार्थमा आए।
यी तिनटाहरूको स्वार्थ मिलेपछि यिनका यहाँका लठेतलाई खेलाउन त कुनै कुरै भएन।
भएन।
यी त जागिर खोजेर हिँडेका मान्छे, कता कता गएर निवेदन दिँदा पनि जागिर नपाएका मान्छेहरूलाई जागिर कसैले दिन्छ भने ठिकै छ त भने उनीहरूलाई आफ्नो जागिर खानुसँग मतलब हो।
काङ्ग्रेस चाहिँ कसरी पुग्यो त गणतन्त्रमा?
हजुर,
राजा मान्ने काङ्ग्रेस गणतन्त्रमा कसरी पुग्यो?
अब गिरिजा प्रसाद कोइराला एउटा गिरिजा प्रसाद कोइरालाको बारेमा विभिन्न प्रकारले चाहिँ नि उनका दाजुले पनि भन्थे, मातृका प्रसाद कोइरालाले पनि भन्थे, बीपी कोइरालाले पनि भन्थे, सबैले भनिरहेकै थिए नि, भनिरहेकै थिए।
अलिक छोटो भनिदिनुहोस्, हाम्रो समय सक्यो।
अब त्यसमा कोइराला परिवारको बराबर एउटा चाहिँ नि अन्तर्राष्ट्रिय छवि भएको अर्को परिवार नेपालमा थिएन।
थिएन।
टङ्क प्रसादजीको थियो, तर उहाँले सुरुमै छोडिदिइहाल्नुभयो।
छोडिदिइहाल्नुभयो।
अब कोइराला परिवारमा एउटा चाहिँ नि एउटा गिरिजा प्रसाद कोइराला भएको हुनाले
मैले यो किन जोडेको भने बीपीले राजासँग घाँटी जोडिएको छ भन्नुभयो र स्वदेश फर्किनुभयो।
अब के गरे भने,
गिरिजाप्रसाद कोइराला त्यो कुरो नागेर चाहिँ गणतन्त्रमा पुग्नुभयो।
किनभने उनले के सोचे भने इन्डियनहरूले अब कोही न कोही मान्छे त आफ्नो एउटा राख्नु पर्यो नि, विश्वासिलो पात्र राख्नु पर्यो भनेर गिरिजा प्रसाद कोइराला गर्नुपर्ने सम्म विश्वास हुने गरेर आखिर कोही त चाहियो, कोही न कोही त गोठालो चाहियो नि, अरूभन्दा त यही ठिक छ नि भन्ने हिसाबले गरेर गिरिजा प्रसाद कोइरालालाई अगाडि राख्ने कुरा गर्यो। उनलाई होलसेल तिमी त्यो अधिकारी सम्पन्न भयो, अधिकार सम्पन्न भयो, तिमीले गरेको कुरा मन्जुर छ, तिमी जे जे गर्छौ हामी हेरिदिन्छौँ। जस्तो अहिले बिचमा तपाईँको चाहिँ पहिले भारतीय आँखाबाट नेपाललाई हेर्ने थियो अथवा एसियालाई हेरिन्थ्यो, साना साना मुलुकलाई, युरोपहरूले, अमेरिकाले, अनि बिचमा अमेरिकाले आफै हेऱ्यो। अब अहिले फेरि आएर के देखियो भने मोदी र चाहिँ नि ट्रम्पको भेट भएपछि अब फेरि ट्रम्पले के भन्यो भने अब बङ्गलादेशको बारेमा मोदीजी जे भन्नुहुन्छ म त्यही तयार छु,
नेपालको बारेमा मोदीजी भन्नुहुन्छ त्यही तयार छु भन्ने कुरा अमेरिका।
त्यही तयार छु भनेपछि अब फेरि इन्डियाको जिम्मा लगाइदियो अमेरिकाले।
भनेपछि नेपालमा चाहिँ अहिले राजा ल्याउने आन्दोलनको पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय कारण पनि छ यहाँ, छ होइन?
मजाले छ छ छ छ।
यहाँका यी जो उफ्रिरहेका छन् राजा ल्याउँछु भनेर आन्दोलन गरिराखेका छन् होइन?
यसमा के कारण छ भने, यसमा कारण छ हिजोको कारण चाहिँ नेपाललाई ध्वस्त गराउनेमा थियो, नेपाललाई ध्वस्त गराएर आफ्नो कब्जामा लिन थियो आफ्ना लठेत मार्फत।
थियो। ल
अहिलेको इन्ट्रेस्ट चाहिँ त्योभन्दा अलग्गै छ।
के छ भनिदिनुहोस् त अलिकति।
अब एमसीसी भन्ने आएर यहाँ बस्न किन चाहन्थ्यो भने चीनको छिमेकी भएर बस्न चाहन्थ्यो।
चाहन्थ्यो।
भारत के चाहन्छ भने कहीँ मैले चाहिँ ज्यादा गरेँ भने त नेपाल चीनको नजिकमा पुगिदिने हो, चीनको बढी चलखेल यहाँ भइरहेछ, चीनको नजिक जाने भयो। त्यस कारणले अब नेपाललाई चीनको नजिक जानबाट रोक्नको निम्ति पनि हामीले चाहिँ नजिकबाट दोस्ती बढाउनु पर्यो फेरि भन्ने कुरा पनि फेरि आउन थाल्यो। युएले के देख्यो भने हामीले यत्रो पैसा लगानी गऱ्यौँ तर सबै भ्रष्टै भ्रष्टले सबै भ्रष्टाचारमा पैसा सके, हाम्रो इमेजै खराब भयो, हाम्रो चाहिँ बदनाम मात्रै भयो। उनीहरूको तिनटाको फेरि इन्ट्रेस्ट बाझो एकअर्कामा, आफूले हिजो गरेका कृत्यको प्रतिक्रिया आयो यहाँनिर। अमेरिकनले पनि हेऱ्यो डेमोक्रेसीको नाममा चाहिने नचाहिने काम भयो, इन्डियाले हेऱ्यो मैले खेलेको हुनाले चीनको छेउमा नेपाल पुग्ने भयो, युएले देखो मैले दिएको पैसा सबै भ्रष्टाचारमा गयो भने त गद्दारै रहेछन्, यसले त हाम्रो पनि बदनाम गर्छन्, सधैँलाई हामी अन्तर्राष्ट्रिय इमेज हाम्रो खराब हुन्छ। अब घुमाइ फिराइ यो मुलुकमा राजा भएन भने, स्थिर भएन भने मुलुकको पनि विकास हुँदैन, एउटा मित्र पनि हाम्रो हातबाट उम्किन्छ।
हुन्छ। भनेपछि नेपालमा राजा ल्याउने अहिले जुन यो आन्दोलन भइरहेछ, जुन परिस्थिति निर्माण भयो भनेर व्याख्या गरिराखिएको छ, यसमा चीनको त पुरानो इच्छा छँदै थियो, कायमै थियो, छ।
त्यस कारणले चीन समर्थकै छ, भारत पनि के चाहन्छ भने गल्ती गरिएछ, राज संस्थाको विरोधमा हामी उभिएर गल्ती गरेछौँ भन्ने कुरामा ऊ पश्चाताप छ।
भारतले पनि यो कुरा बुझ्दै ल्यायो, गल्ती गरिएछ, गरिछ, पश्चातापमा छ।
अब अमेरिका के चाहन्छ, पश्चिमाहरू पनि नेपालमा चाहिन्छ, किन बेलायतमा पनि किङ इन पार्लियामेन्ट छ, सोभरेन्टी कहाँ भन्दा किङ इन पार्लियामेन्टमा।
अब पश्चिमाहरू पनि राजासहितको प्रजातन्त्र मात्रै नेपाल हुँदा चाहिँ ठिक हुने रहेछ भन्ने कुरा चाहिँ पार्लियामेन्ट छ, छ।
त्यस कारणले किङ इन पार्लियामेन्ट हुँदा राम्रो हुने रहेछ, मुलुक पनि स्थिर हुन्छ र राजासँग एकजनासँग कुरा गरेपछि संसारको राजनीति पनि आफ्नो प्रकारले जान्छ भन्ने कुरामा
भनेपछि अब तपाईँको व्याख्यामा नेपालमा राष्ट्र संस्था फर्किन्छ। तपाईँ राजावादी कम्युनिस्टलाई सोधिरहेको छु होइन,
सोह्रै आना फर्केन छैन। नेपालमा राज संस्था नफर्किनु नेपालै रहँदैन। जुन शक्तिले आज नेपालमा सहानुभूति, हामीलाई सहयोग चाहिएको छैन, हामीले भारतसँग वा अरू देशसँग सहयोग मागेको पनि छैन।
नेपालले रहँदैन होइन? अब
नेपाली जनता आफै राजतन्त्र फर्काउने पक्षमा छन्।
छन्, अब नेपालमा राष्ट्र संस्था रहँदैन भने मुलुक रहँदैन भन्नुभयो यहाँले। अब यहाँ अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी राजाको पक्षमा नआए त यो आउँदैन नि त अहिले तत्काल को आउँछन् त्यसो भए चाहिँ?
राजाले बारम्बार के भन्नुभएको छ भने, पोहोर पनि भन्नुभयो, अहिले फागुन 7 गते राजाबाट के हुकुम भएको छ भने मैले के त्याग गर्नुपर्छ हामी गर्न तयार छौँ, मुलुक सङ्कटमा छ, तपाईँ हामी सबै मिलेर काम गरौँ है भनेर राजाले भनिबक्सियो।
अब पहिला चाहिँ काङ्ग्रेस चाहिँ राजाको पक्षमा उभिन्छ कि कम्युनिस्टहरू उभिन्छन्?
यहाँ के अर्थ
मलाई यो भन्नु, तपाईँ राजावादी कम्युनिस्ट भनिदिनुहोस् त यो कुरा मलाई।
म बताउँछु। यहाँ के
पहिला काङ्ग्रेस राजाको पक्षमा उभिन्छ अब कि कम्युनिस्टहरू उभिन्छन् कि दुवै सबै उभिन्छन्?
अब यिनीहरूलाई चाहिँ नि काङ्ग्रेस त छँदैछ राजाको पक्षमा, काङ्ग्रेस त खालि त्यो चाहिँ उनीहरूको सम्मेलनमा राखिया मात्रै हो, तर उनीहरूको कल्चरै राजासँग मिल्ने कल्चर हो।
मलाई सोझो भनिदिनु न, कार्यक्रम सक्यो, यहाँ समय सक्यो।
दुईटा नदीमा बहेको पानी त पानी नै हो, अघि प्रजातन्त्र बिना हो राजा, किनभने प्रजातन्त्र अब यिनीहरू कम्युनिस्टै होइनन्, कम्युनिस्ट नभएको हुनाले यिनीलाई ज्यान बचाउनु छ, ज्यान बचाउनलाई कुनै न कुनै रूपमा राजाको नजिक आएदेखि हाम्रो सुरक्षा भइदिन्छ भन्छ।
एक नदीका दुई किनार, काङ्ग्रेस राजा होइन। अब कम्युनिस्ट चाहिँ एमाले र माओवादी राजाको पक्षमा उभिन्छन्? होइनन्। भनेपछि पहिला एमाले राजावादी हुनसक्छ कि माओवादी राजावादी हुनसक्छ? यो क्लियर गरिदिनुहोस् त मलाई त्यसो भए।
माओवादी बढी ज्यानमारा हुन्, ज्यानमारा त दुइटै पक्ष हुन्, अघि माओवादी आफ्नै प्रकारले अलिअलि अलिअलि गर्दै गर्दै आफै डिफ्युज हुँदै जान्छ र अनि यिनीहरूले अन्त्यमा ज्यान जोगाउनलाई राजाको नेतृत्वलाई स्वीकार गर्छन् कम्युनिस्टहरूले। काङ्ग्रेस त आफै स्वतः छँदैछन्।
कम्युनिस्टहरूले होइन। ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु, नयाँ कार्यक्रमसहित उपस्थित हुनेछु। नमस्कार।